नमस्कार, म हजुरहरू सामुमा एउटा कविता लिएर उपस्थित भएको छु र मेरो कविताको शीर्षक छ सोल्टिना। कविताको शीर्षक छ सोल्टिना र कविता यसरी सुरु हुन्छ। उम्रनु हुर्कनु फुल्नु फक्रनु फुल्नु फल्नु र झर्नु। उम्रनु हुर्कनु फुल्नु फक्रनु फुल्नु फल्नु र झर्नु प्राकृतिक नियम हो रहेछ। मान्छे पनि जन्मपछिको मृत्यु यी सबै प्राकृतिक नियम हो रहेछ सोल्टिना। धेरै दिनपछि पानी पँधेरोमा भेट हुँदा फुल्दै गरेको बैस पुट्ट पुट्ट परेको तिम्रो शरीर मैले पँधेरोको पानी गाग्रीमा भर्दाको सङ्गीत सुनेर तिमी लजायौ। गाग्री नभरुन्जेलसम्म काउकुती लागिरहन्थ्यो। मैले भनेको हो गाग्री भरिदेऊ न, मैले भनेको हो गाग्री भरिदेऊ न, मेरो आग्रह सुनेर, मेरो आग्रह सुनेर तिम्रो ओठमा झलल घाम झुल्किन्थ्यो। ए सोल्टिना, ए सोल्टिना, ती ओठको घाम साथमा छ कि छैन? ए सोल्टिना, ती ओठको घाम साथमा छ कि छैन? घाँसमा जाँदा भुटेको मकै भटमास पटुकीको फेरमा लुकाएर लान्थ्यौ। मकै भटमाससँग हाम्रो माया मिसाएर खान्थ्यौँ। रानीवनको जङ्गलमा एकअर्काको साथ साह्रै मिठो मान्थ्यौँ। हतारो यो जिन्दगी, हतारो यो जिन्दगी घाँस लिएर घर छिट्टै फर्किनु थियो। हतारो यो जिन्दगी घाँस लिएर छिट्टै फर्किनु थियो। झस्स आमालाई सम्झिँदा, झस्स आमालाई सम्झिँदा यही बेला तिम्रो सुमधुर धुन कान्छा कान्छा के खोजेको हुँ, आइया आवाज खुस्की गएछ, आइया आवाज खुस्की गएछ। के भो भन्दै तिमी हतारियौ, म भएको ठाउँमै आयौ, म भएको ठाउँमै आयो घाँस काट्न। घाँस काट्दा हातै काटिएछ, घाँस काट्दा हातै काटिएछ। सोल्टिनीको मायाको औषधि तितेपातीको मुन्टाको साथमा पटुकीको छेउ च्यातेर बाँधी म घर आएको पल कहाँ बिर्सिएको छु र। पटुकीको छेउ च्यातेर बाँधी म घर आएको पल कहाँ बिर्सिएको छु र। ए सोल्टिना, ए सोल्टिना, ए सोल्टिना, यसरी नै अझै मलाई माया गरिरहेकी छेउ। ए सोल्टिना, यसरी नै मलाई अझै माया गरिरहेकी छेउ। तिमीलाई राम्रो थाहा छ, तिमीलाई राम्रो थाहा छ, परिवार सदस्य हस्पिटल लैजाँदा भएको झुप्रो र चोक्टी बारी पनि साउको सुनको पिंजडामा परेको अनि नयाँ हतियार 34 पेचको बनाएर थोत्रो झोलामा राखी नयाँ बाटो म मुगलान भासिएको। अनि नयाँ हतियार 34 पेचको बनाएर थोत्रो झोलामा राखी नयाँ बाटो म मुगलान भासिएको। आज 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 सात समुद्रमा पनि साँगो हाली तरेर आयो खबर। आज सात समुद्रमा पनि साँगो हाली तरेर आयो खबर। मेरी वृद्ध आमा आश्रयमा बसेर मेरो बाटो हेर्दै छिन् भनेर। मेरी वृद्ध आमा आश्रयमा बसेर मेरो बाटो हेर्दै छिन् भनेर। अब केही दिनमै फर्कनु छ म, अब केही दिनमै फर्कनु छ म। ती पिजडाहरूको आग्लो खोल्नु छ मैले, ती पिजडाहरूको आग्लो खोल्नु छ मैले, ताकि सबै चरीहरूले निसङ्कोच आफ्नो गन्तव्य देखोस् र भेटोस्, ताकि सबै चरीहरूले निसङ्कोच आफ्नो गन्तव्य देखोस् र भेटोस्। धन्यवाद। नमस्ते।